नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र धुम फोरमा नायक एक्सन स्टार निखिल उप्रेती हुने भनेपछि यो फिल्मको चर्चा तीव्र रूपमा बढिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र धुम 4 फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस फिल्ममा हामीले मल्टी स्टार एक्टरलाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र धुम 1 फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, रमित ढुङ्गाना, अर्जुन कार्की त्यसैगरी जयकिशन बस्नेतलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने अब धुम 4मा पनि हामीले यो कलाकारलाई फेरि पनि देख्न पाउने भएका छौँ। तर धुम 4मा हामीले अर्जुन कार्कीलाई भने देख्न नपाउने भएका छौँ। अर्जुन कार्कीको सट्टा यो फिल्ममा हामीले नायक एक्सन स्टार निखिल उप्रेतीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्म अब चाँडै नै निर्माण हुने भएको छ। यो फिल्मको सुटिङ भने तिहारपछि सुरु हुने भएको छ भने यो फिल्म यही वर्षमै देशव्यापी रूपमा रिलिज हुने भएको छ। पछिल्लो समय चर्चा छ त नेपाली कथानक चलचित्र धुम 4 फिल्मको। यो फिल्ममा हामीले लामो समयपछि एकसाथ एक्सन स्टार विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना त्यसैगरी जयकिशन बस्नेत यी चार कलाकारलाई हामीले एकसाथ लामो समयपछि देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली कथानक चलचित्र धुम 4 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। चर्चा सुरु गरौँ जयकिशन बस्नेतबाट। पछिल्लो समय जयकिशन बस्नेतलाई कमेडीको किङ भनेर पनि चिनिन थालिएको छ। जयकिशन बस्नेतको 100वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। पछिल्लो समय पनि जयकिशन बस्नेतको काममा व्यस्तता भने एकदमै धेरै हामी देख्न सक्छौँ। वर्षमा कम्तीमा पनि जयकिशन बस्नेतको 6 देखि 7वटा फिल्म रिलिज हुने गर्दछ। पछिल्लो समय पनि जयकिशन बस्नेतको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। अब जयकिशन बस्नेतको चाँडै नै नेपाली कथानक चलचित्र बद्री बहादुर त्यसैगरी हिरो नम्बर 1 फिल्म रिलिज हुने क्रममा रहेको छ भने त्यसपछि जयकिशन बस्नेत नेपाली कथानक चलचित्र धुम 4 फिल्ममा व्यस्त रहनेछन्। नेपाली कथानक चलचित्र धुम 1, धुम 2 त्यसैगरी धुम 3मा हामीले जयकिशन बस्नेतलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने धुम 1, धुम 2 त्यसैगरी धुम 3 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्म पनि एक्सन र कमेडीमा आधारित रहनेछ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी अब जयकिशन बस्नेतको चाँडै नै नेपाली कथानक चलचित्र बद्री बहादुर त्यसैगरी हिरो नम्बर 1 फिल्म रिलिज हुने भएको छ। हजुरहरू यी दुईटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ रमित ढुङ्गानाको बारेमा। पछिल्लो समय रमित ढुङ्गानाको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि रमित ढुङ्गानाको फ्यानहरू यतिखेर रमित ढुङ्गानाको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यतिखेर रमित ढुङ्गानाले चाँडै नै अभिनय गर्न लागेको नेपाली कथानक चलचित्र राजा साहेब फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। राजा साहेब फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा अभिनय गर्नको लागि नायक रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका थिए, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय राजा साहेब फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। नेपाली कथानक चलचित्र राजा साहेब फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। रमित ढुङ्गानाको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र राजा साहेब फिल्मपछि रमित ढुङ्गाना नेपाली कथानक चलचित्र धुम 4 फिल्ममा व्यस्त रहनेछन् भने यो वर्ष रमित ढुङ्गानाको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, राजा साहेब त्यसै गरी धुम 4। पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ।
अब दर्शकबिनहरूले रमित ढुङ्गानालाई नेपाली कथानक चलचित्र राजा साहेब त्यसैगरी धुम फोरमा कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। हजुरहरू रमित ढुङ्गानाको अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र राजा साहेब फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय विराज भट्टको एकदमै धेरै डिमान्ड बढिरहेको छ भने विराज भट्टको फिल्म कहिले आउँछ, कहिले रिलिज हुन्छ भनेर दर्शकबिनहरूले अत्याधिक रूपमा कमेन्टहरू गरिराख्नु भएको छ। एक्सन स्टार विराज भट्टले हालसम्म 200 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ। विराजको फिल्म नआएको कम्तीमा पनि 3-4 वर्ष बितिसकेको छ। जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब विराज भट्टको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, साङ्लो त्यसैगरी धुम 4। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र साङ्लो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ। यो फिल्मको अब चाँडै नै छायाङ्कन सकेर यो फिल्म चाँडै नै रिलिज हुने देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् र एकदमै धेरै कुरिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मपछि विराज भट्ट धुम 4 फिल्ममा व्यस्त रहनेछन्। विराज भट्टलाई हामीले धुम 1मा पनि मुख्य भूमिकामा देख्न पाएका थियौँ भने धुम 1मा पनि विराज भट्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर धुम 1मा विराज भट्टको एक्सनलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। अब हामीले विराज भट्टलाई धुम 4मा पनि एक्सन अवतारमा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। अब चर्चा गरौँ एक्सनको किङ भनेर चिन्ने नायक निखिल उप्रेतीको बारेमा। पछिल्लो समय निखिलको पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। निखिलको फिल्म नआएको पनि लामो समय भइसकेको कारणले गर्दाखेरि पनि यतिखेर निखिलका फ्यानहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। अब यो वर्ष निखिलको पनि दुईटा फिल्म आउने भएको छ। निखिल यतिखेर नेपाली कथानक चलचित्र आयो भैरव फिल्म निर्माण गर्न जुटिरहेका छन्। नेपाली कथानक चलचित्र भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर भैरव 2को एकदमै धेरै डिमान्ड बढेको थियो। यतिखेर भैरव 2को नाम चेन्ज गरेर आयो भैरव राखेको छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म अब चाँडै नै निर्माण हुने भएको छ भने यो फिल्म यही वर्ष देशव्यापी रूपमा रिलिज हुनुभएको छ। आयो भैरव फिल्म एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म पछि भने निखिल उप्रेती नेपाली कथानक चलचित्र धुम 4 फिल्ममा व्यस्त रहनेछन्। निखिललाई हामीले पहिलोचोटि धुम 4 फिल्ममा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र धुम 1, धुम 2 त्यसै गरी धुम 3मा हामीले निखिललाई देख्न पाएका थिएनौँ भने निखिलले अब धुम 4बाट धुम फिल्ममा डेब्यू गर्दैछन्। अब दर्शकबिनहरूले निखिललाई धुम 4मा कतिको मन पराउने हो त्यो भने फिल्म निर्माण भएर रिलिज भएपछि नै थाहा हुन्छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्ममा हामीले पहिलोचोटि रमित ढुङ्गाना, विराज भट्ट, त्यसै गरी निखिल उप्रेती र जयकिशन बस्नेतलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। यो फिल्म कहिले निर्माण हुन्छ र कहिले रिलिज हुन्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र धुम 4को सुटिङ भने तिहारपछि सुरु हुने भएको छ भने यो फिल्म यही वर्ष देशव्यापी रूपमा रिलिज हुने भएको छ। पछिल्लो समय चर्चा छ त धुम 4 फिल्मको। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र धुम 4 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी धुम 4 फिल्ममा हामीले मुख्य भूमिकामा निखिल उप्रेती, विराज भट्ट, जयकिशन बस्नेत, रमित ढुङ्गानालाई एकसाथ देख्न पाउने भएका छौँ। हजुरहरू यी चार नायकलाई एउटै फिल्ममा हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।